दर्शक महानुभावहरू नमस्कार, तपाईहरूलाई हार्दिक स्वागत छ हाम्रो च्यानल युवा नेपालीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथमा सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, आज पनि तपाईहरूमाझ विशेष अपडेटका साथ उपस्थित भएका छौँ। विशेष गरी ओली सरकारले बिचौलियाहरूलाई पालेको भन्दै, बिचौलियाहरूले सरकार चलाएको भन्दै चौतर्फी आलोचना भएपछि के घेराबन्दीमा परेर अब सरकार ढल्दैछ त नेपाली काङ्ग्रेसले के निर्णय लिँदैछ, यसबारे महत्त्वपूर्ण जानकारी लिएर उपस्थित भएका छौँ। मुलुक प्रधानमन्त्रीले नभई बिचौलियाहरूले चलाइरहेका भन्दै उपेन्द्र यादवले आक्रोशित पोखेका छन्। यता नीति तथा कार्यक्रममा आज पारित हुने भएको छ। सांसदमा प्रधानमन्त्री केपी शर्मा ओलीले जवाब दिने भएका छन्। आफ्ना नेता तथा सांसदहरूलाई नेकपा एमाले हिप जारी पनि गरेको छ, तर काङ्ग्रेसले गरेको छैन। यसबारे पनि विशेष रिपोर्ट लिएर उपस्थित भएका छौँ। दर्शक महानुभावहरू, माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले निकै ठूलो घोषणा गरेको बारे र प्रधानमन्त्री केपी शर्मा ओलीको बिचल्ली हुने बारे पनि विशेष रिपोर्ट छ। काठमाडौँका मेयर बालेन्द्र शाह र सुनिता डङ्गोल बीच परेको लडाइँबारे पनि महत्त्वपूर्ण जानकारी लिएर उपस्थित भएका छौँ भने दर्शक महानुभावहरू, रवि लामिछानेलाई फसाएको स्पष्ट भएको छ। रवि लामिछाने कहिले छुट्दैछन् भन्ने बारे पनि विशेष रिपोर्ट छ। उता रविन्द्र मिश्रा राजावादीहरूको दर्शक महानुभावहरू निकै ठुलो रणनीति रहेको छ। ओली सरकार दर्शक महानुभावहरू ओली सरकार विरुद्ध निकै कडा प्रहार गर्ने तयारीमा राजा रहेका छन्। यसबारे पनि विशेष रिपोर्ट छ। देशको समृद्धमा बिचौलिया र भ्रष्टाचार प्रमुख बाधक बनेको डाक्टर स्वर्णिम वाग्लेले बताएका छन्। गभर्नरमा अरबौंको चलखेल छ, नभए अहिले गुणाकर नियुक्ति भइसक्थे भन्दै डाक्टर स्वर्णिम वाग्लेले बताएका छन्। यसबारे पनि विशेष रिपोर्ट छ। दुई तिहाईको सरकार भिजेको बिरालो जस्तै भनेको र आफै ढल्ने पुष्पकमल दाहाल प्रचण्डले बताएका छन्। देश नेताहरूले कङ्गाल पारेको भन्ने आरोप खेपिरहेका नेताहरूले फेरि प्रधानमन्त्री केपी शर्मा ओलीले राजावादीहरूले देश कङ्गाल बनाएको आरोप लगाएका छन्। यता ओलीले व्यवस्थाको बदनाम गर्दा प्रतिगामी हौसिएको पनि वर्षमान पुन अनन्तले बताएका छन्। यी र यस्तै धेरै समाचार छन् दर्शक महानुभावहरू। विशेष गरी पाकिस्तान र भारत बीच निकै ठुलो युद्धको बीच केही समयको लागि युद्धविराम भएको थियो, तर पाकिस्तानले युद्ध उल्लङ्घन गरेको भनेर भारतले बताइसकेको छ। यसबारे पनि विशेष रिपोर्ट छ। यता भ्रष्टाचारीहरूलाई कारवाही गरेर पोखरा र भैरवा विमानस्थल चलाउनु पर्ने र भ्रष्टाचार गर्नका लागि पोखरा र भैरवा विमानस्थल बनाइएको अध्यक्ष राजेन्द्र लिङ्गदेलको भनाइ लगायत धेरै समाचार छन्। आउनुहोस् आजको पहिलो तथा विशेष रिपोर्टतर्फ लागौँ। दर्शक महानुभावहरू, नीति तथा कार्यक्रमको आज पारित हुने भएको छ। सांसदमा प्रधानमन्त्री केपी शर्मा ओलीले जवाब दिने भएका छन्। प्रतिनिधि सभाको बैठकमा आइतबार आज प्रधानमन्त्री केपी शर्मा ओलीले सरकारको वार्षिक नीति तथा कार्यक्रमको छलफलका क्रममा उठेका प्रश्नको जवाब दिने तयारी भएको छ। बैठक बिहान 11 बजे बस्दैछ। राष्ट्रपति रामचन्द्र पौडेलले यही वैशाख 19 गते संघीय संसदको दुवै सदनको संयुक्त बैठकमा आर्थिक वर्ष 2082-83 को नेपाल सरकारको आर्थिक नीति तथा कार्यक्रम प्रस्तुत गरेका थिए। संघीय संसद सचिवालयका महासचिव पद्मप्रसाद पाण्डेका अनुसार प्रतिनिधि सभाको बैठकमा प्रधानमन्त्री ओलीले नीति तथा कार्यक्रममा माथि सांसदले उठाएको जिज्ञासाको जवाब दिने गरी सम्भावित कार्यसूची रहेको छ। त्यस्तै नीति तथा कार्यक्रममाथि प्रस्ताव प्राप्त संशोधनलाई निर्णयार्थ प्रस्तुत गरिने जानकारी प्राप्त भएको छ। आजको बैठकमा उपस्थित हुनका लागि नेकपा एमाले आफ्ना सबै सांसदहरूलाई हिप जारी गरेको छ। दर्शक महानुभावहरू, तपाईहरूले तस्बिरमा देख्न सक्नुहुन्छ प्रधानमन्त्री केपी शर्मा ओली बसिरहेका छन् र शिष्टाचारको पाठ पढाउने प्रधानमन्त्री ओलीको प्रायोगिक शपथमा यस्तो आसन देखिएपछि यति बेला आलोचना भएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले धेरैजसो कार्यक्रमहरूमा भाषणहरूमा नेपाली जनताहरूलाई समेत आलोचना गर्दै शिष्टाचारको भाषा सिकाउँछन्, तर राष्ट्रपति, प्रधानमन्त्री लगायत उच्च पदस्थलाई मिडियाले तिमी सम्बोधन गरेको भनेर प्रधानमन्त्री केपी शर्मा ओलीले पटक पटक सार्वजनिक समारोहमै आलोचना गर्ने गरेका छन्। गत बुधबार मात्रै पनि गोरखापत्रको 125औं वार्षिकोत्सव समारोहमा संचार माध्यमलाई व्यङ्ग्य हान्दै उनले प्रश्न गरे। गोरखापत्रले राष्ट्रपतिले भन्नुभयो भन्छन् कि भन्छ भने त्यो चाहिँ मैले याद गरेका छुइनँ भनेर उनले कटाक्ष गरेथे। नातिसँग कुरा गरेर राष्ट्रपतिले उद्घाटन गरे भन्ने यो नेपाली भाषा होइन भनेर ओलीले दर्शक महानुभावहरू चर्को आलोचना गरेका थिए। तर शिष्टाचारको पाठ सिकाउँदै हिँड्ने ओली आफै भने प्राय अशिष्ट व्यवहार देखाउने गरेका छन्।
शनिबार बालुवाटारमा भएको विदुषी योगमा हिमालयन आयुर्वेदिक विश्वविद्यालयका नवनियुक्त पदाधिकारीको पद तथा गोपनीयताको शपथ ग्रहण समारोहमा प्रधानमन्त्री ओलीको आसनले नै उनको शिष्टतालाई कस्तो छ, उनीप्रति शिष्टाचार कस्तो सिकाउँछ सबै जनताहरूलाई भन्ने उनले गर्ने एउटा र देखाउने जात अर्को छ भन्ने दर्शक महानुभावहरू यसले छर्लङ्ग पारेको छ। तपाईँहरूले यो तस्बिरमा देख्न सक्नुहुन्छ। दर्शक महानुभावहरू, यति बेला भाषण पिक्से नेताहरूका मुखबाट सुनिने बोली भनेको बिचौलिया भ्रष्टाचारीहरूले देश चलाए भन्ने एउटा शब्द सुन्न सकिन्छ। दर्शक महानुभावहरू, हो पछिल्लो समय प्रधानमन्त्री केपी शर्मा ओलीमाथि गम्भीर आरोप गगन कुमार थापाले नै लगाएका थिए। बिचौलिया भ्रष्टाचारीहरू प्रधानमन्त्री ओलीको बेडसम्म नै पुग्छन् भनेर अभिव्यक्ति दिएका थिए। यसैबीच मुलुक प्रधानमन्त्रीले मात्र नभई बिचौलियाहरूले चलाइरहेको उपेन्द्र यादवले पनि आरोप लगाउन भ्याएका छन्। जनता समाजवादी पार्टी नेपालका अध्यक्ष उपेन्द्र यादवले अहिले मुलुकमा लोकतन्त्र विरोधी शक्तिहरूले सङ्घीय गणतन्त्रलाई समाप्त पार्ने खेल गरिरहेको टिप्पणी गर्दै शनिबार जनकपुर धाममा समाजवादी महिला सङ्घ नेपालको प्रथम ऐतिहासिक राष्ट्रिय महाधिवेशनको उद्घाटन समारोहलाई सम्बोधन गर्दै यस्तो बताएका छन्। यसैबीच उनले मुलुकमा लोकतान्त्रिक गणतन्त्र नभए समानता पनि नहुने जोड दिएका छन्। पहिलाको तुलनामा अहिले महिलाहरूले हरेक निकाय क्षेत्रमा आफ्नो अधिकार पाइरहेको समेत उनले बताए। यसैबीच उनले मुलुक र मन्त्री प्रधानमन्त्रीले नभई बिचौलियाहरूले चलाइरहेको आरोप लगाएका छन्। कमिसनखोर दलाल र बिचौलियाहरूले सबै नियुक्ति र बजेट निर्माणमा कब्जा गरेको समेत उनले आरोप लगाएका हुन्। सरकारले 26 खर्ब बढी वैदेशिक ऋण लिए पनि त्यो ऋण कहाँ खर्च हुन्छ भन्ने कसैले बुझ्न नसकेको उनले बताएका छन्। विश्व बैंकले खरबौं खरब रुपियाँ अनुदान दिए पनि देश विकास हुन नसक्नुमा भ्रष्टाचार मुख्य कारण भएको उनले बताएका छन्। अध्यक्ष यादवले मुलुक अहिले राजनीतिक रूपमा सङ्कट र आर्थिक रूपमा जर्जर अवस्थामा रहेको टिप्पणी गरेका छन्। सरकारले संविधान संशोधन गर्ने नाममा जनतालाई ठग्ने काम मात्रै गरेको भन्दै उनले आक्रोश समेत पोखेका छन्। दर्शक महानुभावहरू, 3 दिनदेखि जारी तनाव कम गर्दै अन्तत अमेरिकी मध्यस्थतामा भारत र पाकिस्तान बीच युद्ध विराम भए तापनि केही समयपछि उल्लङ्घन भएको छ। पाकिस्तानले 3 घण्टाको समयमै युद्धविराम तोडेको र जम्मूमा ड्रोन आक्रमण गरेको भनेर भारतले आरोप लगाएको छ। गोलीबारी लगत्तै भारतले चेतावनी दिएको छ कि यसको जिम्मेवार पाकिस्तानले लिनुपर्छ भनेर बताएको छ। हो दर्शक महानुभावहरू, पाकिस्तानले 3 घण्टा नबित्दै युद्धविराम सम्झौता उल्लङ्घन गरेको आरोप भारतले लगाएको छ। भारतीय विदेश सचिव विक्रम मिश्रीले राति 11 बजे पत्रकार सम्मेलन गरी सो प्रतिक्रिया दिएका हुन्। पत्रकार सम्मेलनमा उनले भने, पाकिस्तानले पछिल्ला केही घण्टादेखि युद्धविराम सम्झौताको उल्लङ्घन गरिरहेको छ। भारतीय सेनाले आक्रमणको जवाब दिइरहेको छ र त्यसको समाना गरिरहेको छ। यो आक्रमण अत्यन्तै निन्दनीय छ, यसको लागि पाकिस्तान जिम्मेवार छ, भारतले भनेको छ। पाकिस्तानले भारतीय सिमानामा प्रवेश गर्न चाहेको समेत मिश्राले बताएका छन्। उनले आफूहरूले पनि भारतीय सेनालाई आक्रमणका लागि स्वतन्त्रता दिएको बताएका छन्। हामी विश्वास गर्छौँ कि पाकिस्तानले परिस्थितिलाई स्पष्ट रूपमा बुझ्नुपर्दछ र यो आक्रमण रोक्न तुरुन्तै उपयुक्त कदम चाल्नुपर्दछ, उनले भने। विदेश सचिव मिश्रीले भारतीय सेनाले स्वत परिस्थितिमाथि नजिकबाट निगरानी गरिरहेको समेत बताए। उनले सेनालाई कुनै पनि आक्रमणको सामना गर्न ठोस र कडा कारबाही गर्न आदेश दिएको समेत बताइएको छ। भारत र पाकिस्तान बीच शनिबार साँझ 5 बजे युद्धविराम गर्ने सहमति भएको थियो। त्यसको 3 घण्टापछि राति 8 बजे पाकिस्तानले जम्मू कश्मीर, राजस्थान, पन्जाब र गुजरातमा गोलीबारी र ड्रोन आक्रमण गरेको भारतीय समाचार माध्यमहरूले आरोप लगाएका छन्। दर्शक महानुभावहरू, यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शकबिन, यता भने भ्रष्टाचार गर्नकै लागि पोखरा र भैरवा विमानस्थल बनाइएको अध्यक्ष राजेन्द्र लिङ्गदेनले आरोप लगाएका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनले पोखरा र भैरवाको गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल भ्रष्टाचार गर्ने नियतका कारण ठूलो योजना बनाएको दावी गरेका छन्। सिद्धार्थ उद्योग वाणिज्य सङ्घले हिजो शनिबार भैरवामा आयोजना गरेको गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल पूर्ण रूपमा सञ्चालन सम्बन्धी छलफल कार्यक्रममा बोल्दै अध्यक्ष राजेन्द्र लिङ्गदेनले धेरै कमिसन पाइने नियतले यी दुवै योजना, पूर्व योजना र अध्ययन बिना बनाइएको आरोप लगाएका छन्। ठूला योजना ल्याइँदा ठुलै पैसा खान पाइन्छ भनेर विमानस्थल बनाइएको उनले आरोप रहेको छ। उनले 400 बिघा जग्गा अधिग्रहण गरेर हुनेमा 800 बिघा भन्दा बढी अधिग्रहण गरी गौतम बुद्ध विमानस्थल भ्रष्टाचार भएको दावी गरेका छन्। यी योजना पैसा खानकै लागि बनाइएको हुन्।
अध्यक्ष राजेन्द्र लिङ्गदेनले भने अन्तर्राष्ट्रिय सिमानामा नजिक निर्माण गर्दा भारतको स्वीकृति आवश्यक पर्ने थियो भन्ने निर्माण गरिनु अगावै किन स्वीकृति लिएन लगायतका धेरै प्रश्न उब्जिएको समेत उनले बताएका छन्। यसैबीच यी दुवै योजना जनतालाई खुसी बनाएर ठुलै कमिसन खानका लागि बनाए। उनले भने अन्तर्राष्ट्रिय विमानस्थल निर्माणको नाममा निजी क्षेत्रलाई उत्साहित बनाएर र हामी सबैको टाउकोमा ऋणको बोझ बोकाएर भ्रष्टाचार गर्ने को को हुन्, खोजी खोजी भ्रष्टाचारीहरूको छानबिन गर्नुपर्दछ र विमानस्थल पनि नियमित रूपमा सञ्चालन गर्नुपर्ने अध्यक्ष राजेन्द्र लिङ्गदेनले बताएका छन्। भैरवाको विमानस्थल निर्माणका क्रममा भ्रष्टाचार छानबिनका लागि बनाइएको संसदको सार्वजनिक लेखा समिति अन्तर्गत उपसमितिका संयोजकमाथि नै प्रश्न उठेपछि संयोजक परिवर्तन कुरा भइरहेको उनले बताएका छन्। पोखराको विमानस्थलमा जस्तो प्राविधिक समस्या भैरवामा नरहेको र भैरवाको विमानस्थलका सञ्चालकका लागि विश्वका बौद्धिस्ट राष्ट्रबाट लुम्बिनी धार्मिक पर्यटक भित्र्याउन ती मुलुकहरूमा भारतको स्वीकृतिका लागि सरकारले पहल गर्नुपर्नेमा उनले जोड दिएका छन्। दर्शक महानुभावहरू, यता हेऱ्यो भ्रष्टाचार, उता हेऱ्यो पिचौला, उता हेऱ्यो आफ्नालाई पोस्ने, देशमा सुशासन छैन भनेर जताततै यी नेताहरूले खुलासा गरेका छन्। यसबारे तपाईँहरूले प्रतिक्रिया दिनु।